मजा त नि बसाइ त। के भइगयो मेरो भोलिको? के के हो?
ए दिदी, हेर्नु न, जति पढे पनि नपुग्ने।
थाहा भएन।
दिमाग खराब भयो मलाई त।
त्यो चाहिँ के अरे, जिल्ला समन्वय समिति कार्यालय ओखलढुङ्गा भइहाल्यो एउटा। अनि यो भू तथा जलधारा के हो व्यवस्थापन कार्यालय भइहाल्यो यो।
माथिबाट आएको हामी, माथि हुँदै हुँदै आएको।
बाटो यसरी आएको, यसरी माथिबाट यसरी हुँदै त्यहाँ झरेको हामी। हामी चाहिँ पार्क पुरा गुम्बा भनेर आएको त यहाँ त यस्तो पो रहेछ है। साथीहरू एक्सर्साइज गर्नु थालेर ढुट्टो छ, कोही साइकल सिक्दै हुनुहुन्छ, गएर स्कुटी नै किन्नुहुन्छ अरे अब भोलि पर्सि गएर। कोही मोटायो भनेर उहाँ ऊ हेर्नु होला,
हेलो।
एक्सर्साइज गरेको गरे हुन्छ पार्कमा। कहाँ चाहिँ हामी चाहिँ यो बुद्धको मूर्ति होला कहाँ ऊ भनेर चाहिँ आएको, थाहै नभएको क्या यहाँनिर। तर भगवान्को मन्दिर चाहिँ रहेछ, सरस्वती माताको जस्तो देखियो मन्दिर।
म साइकल सिक्ने रहेछ।
जय सरस्वती माता, रक्षा गर्नुहोला, सबैजनालाई विद्या धेरै धेरै दिनुहोला।
जानु परेन, अरेन जानु परेन।
ए साथीहरू सब आजै गरिदिने हुनुभयो। ओ हेर्नुभयो भने साथीहरूले सब आज एक्सर्साइज गरेर भोलिदेखिको केही नगर्नु।
यो नगर्ने रहेछ।
यस्तो पनि बेलामा पनि यस्तो पार्क बनाउनु पर्ने भयो कि एउटा यस्तो चाहिँ।
लडिने रहेछ यो त।
ओइ बेलामा एउटा यस्तो पार्क चाहियो नि,
बेलुका हामी गएर खोल्नुपर्छ।
हो।
यस्तो पार्क चाहिहाल्न।
यस्तो पनि चाहियो क्या, बुढाबुढीहरूले गर्ने हो नि त यो त खास चाहिँ, अलिक एज भएकोहरूले।
लडिने रहेछ है। कुल्सा कुमारी अलिक माथिदेखि गर्नु न। अब लडिने रहेछ।
राम्रो रहेछ हौ जे होस्।
हेलो, सक्यो आजलाई व्यायाम।
अर्कोले त गएर के बाइक नै किन्छ कि क्या हो, उहाँ त्यस्तै देखिँदैछ छाटकाट। ल अहिलेलाई यति नै। हामीले चाहिँ यसलाई नै यो गुम्बालाई खोजेको थियौँ, बल्ल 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 आइपुग्यौँ यहाँ रहेछ। तर उताबाट हेर्दाखेरि यो नजिकै देखिन्थ्यो कि है, तर अलिक टाढै रहेछ। ल यहाँबाट चाहिँ मजाले ओखलढुङ्गाको दृश्य देखिन्थ्यो होला, तर एकै बिहानै ढुसी लागेछ र सब बर्बाद गर्दैछ। घाम लागेको भए चाहिँ यहाँ दामी देखिन्थ्यो है। उतातिर ऊ ओखलढुङ्गा यो रहेछ। यहाँनिर अलिअलि घरहरू पनि रहेछ, के के बनाउनु आँटेको रहेछन्। ऊ त्यो तल गैरी गाउँतिर के हो पनि, मान्छे घर हो के हो थाहा भएन। टन्नै आमामा हेर्नुहोस् ल गाउँ के के गाउँ हो कुनि यो। राम्रो देखिँदो रहेछ नि यहाँबाट, तर के गर्नु ढुसी लागेर केही छैन। यो चाहिँ अलिक हाइटमा रहेछ भन्ने थाहा पाइयो। म साइड लागेँ अब।
कस्तो?
बारेमा सबै बताउने, व्यक्तिको उद्धार गर्ने, रत्न रे जन्तर बीज लाउने, जन्मकुण्डलीमा भएको दोष, ग्रहको शान्ति, विशेष धार्मिक बौद्धिक विधिवटी गर्ने।
लु हेर्नुहोस् है, ओखलढुङ्गाको बजार भनेको यही रहेछ। ओखलढुङ्गाको बजार, सानो सानो बाटो अनि एकदम टाइट टाइट घर। यहाँ कहाँ हिँड्नुभएको? यता बजार। ए ल हाट बजार यहाँ रहेछ। साथीहरू गइसक्नु भएको छ। किनमेल चाहिँ केही पनि नगर्ने, जाने दिन आएकै छैन घर। यसो हेर्ने सिर्फ मात्र है। सानो खालको योभन्दा माथि चाहिँ खसी बजार के भन्छ, पशु बजार माथि होइन।
मासु पाउने ठाउँ।
त्यसपछि मासु पाउने ठाउँ पनि त्यही हो। त्यसपछि दोस्रो तरकारी बजार। तर यहाँ एकदम महँगो।
त्यो छैन हौ, त्यो छैन।
त्यो छैन एकछिन ल।
यो ओखलढुङ्गा कोसेली घरमा हजुरहरूलाई स्वागत छ। धेरै राम्रो राम्रो एकदम राम्रो राम्रो चिजहरू चाहिँ पाउँछ होइन, तर महँगी चाहिँ अलिक महँगी छ है। Bye bye.
Cafe पनि रहेछ। तर मलाई कफी खानु चाहिँ मन लागेको थियो, तर धेरै पैसा होला भनेर त्यतिकै बाहिर निस्केँ भन्नु पऱ्यो। यहाँ चाहिँ सामानहरू राम्रो राम्रो छ, तर पैसा चाहिँ छैन हामीसँग।
नमस्कार।
नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी सन्चै छौँ। अनि आज चाहिँ छ हाम्रो खानामा मस्यामको दालमा जिम्मु झानेको, ठुल्छोरीले उताबाट पठाइदिरहेको थियो काठमाडौँबाट। अनि घिरौँलाको तरकारी छ, घिउको भुटुन लाएर, सुँगुरको आन्द्रा, ढिँडो, हामीसँग मिसा भात अनि पानी, अकबरे खोर्सानी छ है हजुर।
ल, हाम्रो मुकबाङ भिडियोमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। हामीलाई जसरी देख्दै आउनुभएको थियो, जसरी बुझ्दै आउनुभएको थियो, कस्तो लाग्छ तपाईहरुलाई? हाम्रा भोगाईहरू, हाम्रा गराईहरू, हाम्रा भनाइहरू कति सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ भने लाइक गरिदिनु होला, असहमत हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, अनि साँच्चै मन पराउनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी जे जस्तो छौँ, हाम्रो तिता मिठा जिन्दगीका उकाली ओह्रालीहरू, धेरै उतार चढावहरू हामीले दैनिक जीवनमा जस्तो भोग्छौँ त्यस्तै प्रतिक्रिया हाम्रा चाहिँ नि तौर तरिकाहरू प्रस्तुत गरिरहेका छौँ। धेरैले मन पराइदिनु भएको छ। तपाईँहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ। आफूले भने जस्तो, आफूले चाहे जस्तो धेरै कुराहरू हुँदैन, पुग्दैन। चाहे आफू किन नहो, चाहे त्यो अरू, यस्तो हुँदो रहेछ। तपाईँले चाहेको पनि तपाईँ आफैले 60% भन्दा धेरै गर्न सक्नुहुन्न होला, सकिँदो रहेनछ मेरो बुझाइमा, मेरो भोगाइमा। 40% त अरूले भनेको, अरूले रोजेको नै मान्नु पर्दो रहेछ। चाहे त्यो घर होस्, चाहे त्यो चाहिँ नि गाउँ होस्, समाज होस्, आदि इत्यादि। अनि आज धेरै दिन पश्चात मर्निङ वाक, बिहानको हिँडाइमा सदाभन्दा कहिलेकाहीँ हिँड्थेँ, आज पुरै फन्को मारेर आइयो। करिब करिब सरासरी हिँड्दाखेरि 1.5 घन्टा जतिको बाटो चाहिँ आज तय गरियो। र मैले आफ्नो भिडियोमा पनि मैले हिँड्दै गरेको दृश्यहरू कैद गरेर मैले आफ्नो फेसबुकमा, आफ्नो भिडियोमा हालेको छु, भोला शिवमा। अहिले चाहिँ हामी बिएन भ्लगको सेटमा। ल, अब अन्य गन्थन मन्थनहरू अलिक आफूलाई सहज महसुस भएछ भने फेरि गन्थन मन्थन थपौँला, नभए हामी खाना खान सुरु गर्छौँ। जे काम हो हामी त्यो काम गर्न सुरु गर्छौँ। ल,
तपाईँलाई पानी। यो चाहिँ के भन्नु होला नि फेरि अम्बक है, अम्बक आफ्नै बारीमा फलेको, तर अलिक पाकेपछि चाहिँ किरा लाग्छ, खोइ के भएर हो। आफ्नै बारीमा फलेको अम्बा।
ट्याक्क बनाएर आज चाहिँ कबड्डी घिरौँला ढिँडो तपाईँहरूलाई पनि। अन्त
त्यो आन्द्रावाला अलि आन्द्रा थपिदियो हुन्थ्यो, छ कि छैन?
आरोग्यलाई भन्दा पनि
बोसो त मैले नुवाङलाई दिएको नि आगे।
माल्नुपर्छ नयाँ मैले हग्दिएको तर पनि
वाह, उपहारको अकबिरे मिठो पिरो बास्ना पनि मिठो छ यसको, पिरो पनि टक्कै लाग्यो पिरो।
त्यो डिल पनि रोपेको थिएँ, हिजो चाहिँ लिएर फालिदिएको। उहाँ चाहिँ दुई तिन झाङ थियो सार्नु त्यतिखेर। त्यहाँ चाहिँ कान्छाले लिएर सार्नु भएको होला परबाट, होइन कान्छा? त्यहाँको अगाडि तपाईँले सार्नु भएको होला उहाँबाट ल्याएर।
वर्षामा पानीले डुब्छ होला, मर्छ होला भनेर सारिदिएको।
यताको
साथीहरू, भनिन्छ उखानमा बाउले अंश लगाएर दिएको भैँसीभन्दा आफूले किनेर आफूले बाटेको दाम्लाको माया हुन्छ भने जस्तै वास्तवमा त्यो हुँदो रहेछ। किन हुँदो रहेछ भन्दाखेरि मैले किनेर ल्याएर रोपेको बिरुवाहरू विशेष गरेर दुईजना पात्रहरू मेरो घरमा, एकजना यिनी श्रीमती, एकजना दावा रेन्जी शेर्पा। गाई या बाख्रा बिरुवाको छेउमा लगेर, किनभने बिरुवामा मल हालिन्छ, माटो हालिन्छ, पानी हालिन्छ, अनि घाँस उम्रेको हुन्छ, उनीहरूले बिरुवा खाओस् कि राखोस् कि मतलब हुँदैन। अनि मैले पनि अहिले चाहिँ त्यत्रो बिरुवाहरूमा ध्यान दिन छोडेँ। अनि यो जुन हामीले खाइरहेको छौँ यो खोर्सानी मैले पनि देखेको, वास्तवमा सार्नुपर्ने ठाउँ थियो, तर मैले सारिनँ। किन सारिनँ भने मैले सारेँ भने उनीहरूलाई वास्तै हुँदैन, अनि उनीहरूले सारेको चाहिँ वास्ता हुन्छ, उनीहरूले जोगाउँछन्, अनि यही खानु पाइयो। मैले सारेको भए यसैको फेदामा लगेर गाई बाँधिन्थ्यो, अनि गाईले लतारेर जम्मै खानै पाइँदैन थियो। यस्तो हुँदो रहेछ।
यो त परको हौ, ऊ परको, त्यहाँको त ल्याएको छैन, टिपेको छैन। त्यस्तै हुँदो रहेछ है साथी हो, के गर्नु, जति गर्दा पनि अब जस्ता अब जसैले कहिल्यै पाइँदैन। अनि घाँसपात त्यहीँ भएको हुन्छ, अलिक छोटो छोटो बनाएर बाँध्नु। अब जसै मुलेलाई त के तन्केर के गरेर लामे बनाएर पनि, तर उ त्यहाँको त मैले त्यो उ त हेरेकै हो, नदेखेकै हो त्यहाँको लिची चाहिँ। तलतिर चाहिँ देखेको र झारसार उखेलेर ओरतिर सारेको जङ्गल भइरहेको थियो, त्यहीँ सर्प आएको आएकै। अनि मैले पनि अब काट्नु पनि नभ्याइने पनि, त्यो माथि त्यतिखेर सन्चो पनि भएन, बिमारीको बिमारी। अनि गाई लगाइदिएको, एउटा किचीको बोट काचाककुचुक बनाइहालेछ। अन्त जिन्दगीभरि भनाइ त के।
बस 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 त, आउँछ त।
बढाएर जुठो भएर बाहिर निकालौ त्यहाँ।
साथीहरू, हाम्रो बसिरहेको घर चाहिँ आजभन्दा 2 वर्ष अगाडि जति अलि मजाले देखिन्थ्यो परैबाट, तर अहिले चाहिँ बोट बिरुवाहरूले आफ्नो वृद्धि विकास गरेको हुनाले हाम्रो घर अब माथि टुप्पीको रातो मात्रै अलिअलि देखिन्छ। यो हाम्रो घर चाहिँ मदन भण्डारी हाइवे तपाईँ हिँड्दै हुनुहुन्छ भनेदेखि द्वार खोलाको उत्तरपट्टि हेर्नुभयो भनेदेखि रातो हाम्रो घर देख्नुहुनेछ। अनि तपाईँहरूले कतिले सोध्नु भएको छ कहाँनिर हो, कहाँनिर हो, कहाँ पर्छ भन्नुभएको छ, त्यसैले यो मैले भनिदिएको हो। अनि रातो टिनको छाना छ, त्यहाँ आउनुभए हामी परिवारका सदस्य कोही न कोही घरमा हुन्छौँ, घरमा भेट्न सक्नुहुन्छ। अब फेरि अलि बढ्ता गफ गरिहाल्यो भनेर नभन्नु होला। हामीसँग जे जस्तो छ सिठो पिठो खाएर भलाकुसारी गरेर बस्न मन छ भने पनि तपाईँहरू नहिचकिचाइ, हाम्रो गाउँघरतिरको भाषामा भन्दाखेरि नशर्माइकन आउनुभयो भने हामीलाई पनि असलै हुनेछ, असलै लाग्नेछ। किनभने एकजना साथी या दाइले भन्नुभएको थियो, नाता जोडिसकेपछि त उहाँहरू पाहुना हुनुहुन्न, हामी कोही पनि हुँदैनौँ, नाता अनि नाता आउनलाई त अब त्यत्रो शर्माइरहनु पनि परेन। तर तपाईँहरू हाम्रो भेटघाट भएको छैन, यस्तै सामाजिक सञ्जालहरूबाट चिनजान भएर सामाजिक सञ्जालमा देखेर सुनेर हेरेर चिनजान गर्नुहुने चाहनुहुने साथीहरूलाई स्वागत छ, पाहुनाहरूलाई। नयाँ मान्छेसँग जहाँ भेट हुन्छ जो र विशेष त उहाँले के पनि भन्नुभएको छ भनेदेखि पाहुनाको जात पनि सोधिँदैन र अनि धेरै कुराहरू पाहुनालाई सोधिँदैन, चाहे जुनैसुकै जात धर्मको हुन् पाहुना। त्यस्तो परिस्थिति र त्यस्तो स्थितिको मान्छे साथीभाइ नजोडिकन सिधासिधी बास बस्न तपाईँसँग चिनजान गर्न आइपुग्ने मात्रै पाहुना हो भनेर चाहिँ उहाँले व्याख्या गर्नुभएको थियो। अब यो कुरा कति सही हो कति गलत हो तपाईँहरूले कमेन्ट मार्फत भनिदिनु भयो भने अझै यस्ता कुराहरूको रिफाइन छानबिन हुन्थ्यो भन्ने हामीलाई लागेको छ। अनि आज यो श्रावणको तपाईँको चाहिँ यो कति शनिबार हो,
26।
गते चाहिँ 26 हो, तर चौथो हो कि तेस्रो हो कि
अब
भर्सक पाँचौँ शनिबार पर्छ क्यार,
32को महिना छ।
अझै अर्को शनिबार 26 भेट्दैन क्यार। को खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। तपाईँहरूलाई हाम्रो च्यानललाई अघि नै पनि भनियो, फेरि पनि भन्न चाहन्छौँ, किनभने हाम्रो कामै हो तपाईँहरूसँग अनुरोध गर्ने।
गर्ने नगर्ने तपाईँहरूको खुसीको कुराहरू हो। तपाईँहरूलाई राम्रो लाग्यो अनि ए गरिदिउँ न त भन्नुभयो भने गरिदिँदा पनि भयो, तर कमेन्ट चाहिँ गर्नुहोला, किनभने त्यो कमेन्टले चाहिँ हामी तपाईँहरूले के गर्ने के नगर्ने के भन्ने के नभन्ने धेरै कुराहरूको काटछाँटको मिलानको कामहरू गर्नलाई सहयोग गर्छ। त्यसैले कमेन्ट गरिदिनु होला भन्दै हामी आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। नमस्कार, बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला।
हाम्रो बेलटारमा चाहिँ पुरै घाम पानी घाम पानी स्यालको बिहा भन्दै भन्ने गीतको जस्तै पानी परिरहेको छ। दर्शकवृन्द, दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईँहरूलाई देखाउँदैछु आजको दिन भनेको हाम्रो 4:31 भइसकेको छ, शनिबारको दिन। घाम पानी घाम पानी स्यालको बिहे भन्दै जन्तीमा फेरि जान मन पर्यो, जन्तीमा फेरि जान मन पर्यो। चियाको बोटमा पैसा छ भन्थ्यो रे। वाउ,